उद्यमी महिलाहरूको सामुदायिक सञ्जाल निर्माण सम्बन्धमा बैठक तथा छलफल कार्यक्रम बनेपा नगरपालिका वडा नम्बर 8 की वडा अध्यक्ष शुभलक्ष्मी मानन्धरको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। महिलाहरूले सञ्चालन गर्दै आएका साना उद्योगहरूलाई व्यवस्थित र व्यावसायिक रूपमा प्रवर्धन गर्ने उद्देश्यले विगत लामो समयदेखि वुमेन एड नामक संस्थाले देशका विभिन्न नगरपालिकामा यस्ता कार्यक्रम सञ्चालन गर्दै आएको छ। साथमा महिला उद्यमीलाई प्रेरणा र सामाजिक सञ्जाल, टिभी, रेडियो, पत्र पत्रिकामा हाइलाइट गर्नुपर्ने र शीर्ष स्थानमा उनीहरूका उद्योग व्यवसाय सम्बन्धी समाचार प्रकाशन र प्रसारण गर्नुपर्ने आवश्यकता महसुस गरी महिला पत्रकारका लागि अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गरेको छ। मकै पोल्ने, चटपट बेच्ने, कृषिमा काम गर्ने, डोको डालोमा सडक पेटीमा बसेर व्यवसाय गर्ने महिलाहरूलाई साना मानिने व्यवसायलाई प्रेरणा, हौसला, ऊर्जा र बिउ पुँजीको आवश्यकता महसुस गरी यस्ता महिलाहरूलाई व्यावसायिक रूपमा उद्योगहरू दर्ता गराई व्यावसायिक रूपमा आधिकारिकता प्रदान गरी महिलाहरूको आर्थिक स्थितिमा टेवा पुर्याउने उद्देश्य अनुरूप विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। वुमेन एडको कर्मचारीको रूपमा काम गर्दै आउनुभएकी विमला श्रेष्ठले सञ्चालन गर्नुभएको यो छलफल कार्यक्रममा अतिथिको रूपमा महिला उद्यमी मञ्चकी अध्यक्ष विष्णुमाया धोजु, बनेपा नगरपालिका वडा नम्बर 7 की वडा सदस्य रामेश्वरी मानन्धर, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू र 30 जनाभन्दा बढी उद्यमी महिलाहरू उपस्थित हुनुभएको थियो। बनेपा नगरपालिकाभित्रका विभिन्न वडाका महिला उद्यमीहरू, महिला पत्रकार लगायतका 30 जनाभन्दा बढी व्यक्तिहरूको छलफल कार्यक्रममा उपस्थिति थियो। यस संस्थाले सञ्चालन गरेको महिला पत्रकारका लागि अभिमुखीकरण तालिममा सहभागी पत्रकारहरूले कार्यक्रमको अनुभव सेयर गर्नुभएको थियो। उद्यमी महिलाहरूले आफ्नो समस्या र काम गर्दाको अनुभवहरू बताउनुभयो। बजारीकरणमा समस्या, पुँजीमा समस्या, महिलाहरू आफै उद्यमी हुँ भन्ने हिचकिचाउने वातावरण, यस्ता खालका समस्याहरू रहेको निष्कर्ष निक्लियो। विभिन्न व्यक्तिहरूको मन्तव्य पश्चात महिला उद्यमीहरूलाई प्रवर्धन गर्न समिति गठन गरियो। संयोजक, उपसंयोजक र 7 जनाको समिति गठन पश्चात वडा अध्यक्ष शुभलक्ष्मी मानन्धरज्यूले बधाई दिँदै महिला उद्यमशीलताको लागि सहयोग गर्ने र अनलाइन बिजनेस प्रपोजल राइटिङ जस्ता तालिमहरू महिला उद्यमीहरूलाई एकदमै आवश्यकता रहेको र यसको लागि पहल गर्ने बताउनुभयो। मन्तव्य पश्चात ग्रुप फोटो खिच्दै कार्यक्रमको समापन गरियो।